नमस्कार, म बालकृष्ण शर्मा कोर इस्युमा तपाईलाई स्वागत छ। पर्यटकीय गन्तव्य स्थल बनाउन यति बेला स्थानीय सरकारहरू लागि परिरहेका छन्। ताल तलैया पोखरीदेखि स्थानीय स्तरमा भएका पर्यटकीय स्थलहरूलाई संरक्षण गरिँदैछ। यसको पछिल्लो उदाहरण हो पर्साको वीरगञ्ज महानगरपालिका, जहाँ राष्ट्रिय विभूति तथा नेपाल सम्बतका प्रवर्तक शंखधर शाख्वा पार्क सञ्चालनमा ल्याइएको छ। लामो समयदेखि निर्माणाधीन अवस्थामा रहेको पार्कलाई वीरगञ्ज महानगरपालिकाले सञ्चालनमा ल्याएको हो। एक कार्यक्रमका बीच सङ्घीय सरकारका खानेपानी तथा सरसफाई मन्त्री प्रदीप यादवले बेलुन र ल्याम्प उडाएर पार्कको उद्घाटन गरेसँगै पार्क सर्वसाधारणका लागि खुल्ला गरिएको छ, जसले महानगरवासीमा खुसियाली ल्याइदिएको छ।
यो हाम्रो यो पार्क भनेपछि एउटा वीरगञ्जको मुख्य ठाउँमा छ। यसमा जुन पहिलाको भन्दा अहिले चाहिँ धेरै नै व्यवस्थित भएको आएको छ अहिले। यसमा चाहिँ जुन अलि छुटपुट छ भन्दाखेरि यहाँको वीरगञ्जका हाम्रो वीरगञ्जवासीहरूले के सम्झिनु पर्यो भन्दाखेरि यो पार्कलाई फोहोर गरिदिनु भएन। यो फोहोर गर्नु एउटा मुटुमा भएको हुनाले हामीले फोहोर सोहोर नगरेर स्वच्छ वातावरण बनाएर होइन, अरूको ठाउँ यो ठाउँ वीरगञ्जमा यस्तो ठाउँमा त्यो पार्क छ, तपाईँलाई हामीले स्वच्छ अझ के के कमी छ हामीले त्यसलाई पुरा गर्नुपर्ने हुन्छ। जस्तो बोट बिरुवाहरू भयो होइन, अरू दुई चारवटा अरू कमीहरू छन् जसमा नगरपालिकालाई हामी ध्यान गर्न चाहन्छौँ कि अझ व्यवस्थित गरिदिनुहुन्छ भनेर उहाँले।
शंखधर पार्कको बारेमा के भन्नु?
शंखधर शाख्वा भनेको हाम्रो नेवार समुदायको एउटा हाम्रो जसले उहाँले हामीलाई ऋणमुक्त गर्नुभएको छ। जुन तपाईँको यो शंखधर शाख्वा भनेको तपाईँको आजभन्दा केही वर्ष हाम्रो त्यहाँ छेउ बाटोमा थियो, बाटोमा भन्दाखेरि हाम्रो त्यो कसैले हेर्नै नसक्ने ठाउँमा भएको हुनाले जुन ठाउँमा आज यो चिल्ड्रेन पार्कलाई जुन ठाउँको मूर्ति हामीले यहाँ स्थापना गरेको छौँ त्यो एकदम ठाउँमा भएको हुनाले अब हाम्रो शंखधर साख्वालाई पनि सबले सम्झिन्छन्। ऊ हाम्रो नेता होइन, हाम्रो एउटा नेवार समुदायको एउटा गुरु, एउटा हाम्रो तपाईँको अग्रज मान्छे नै हो उहाँ।
जुजुलोपा थौं थो वीरगञ्ज महानगरपालिकाले झिउ नेवापिया ऐतिहासिक सहर गन चाहिँ झिस व्यापार याना शिक्षा क्षेत्रले प्रशासनिक क्षेत्रले यको ज्या याना चुनाउ थो नगर त थो झिउ राजेशमान सिंह मेयर जुइका चाहिँ ठुकी शंखधर शाख्वा झिउ नेपाल सम्मति स्थापना यहीमा शंखधर शाख्वा उयो चाहिँ शालिग तया चाहिँ थन पार देखाउले चाहिँ झिस एको एको चाहिँ ले ताउदु उकी त नगरपालिका टिम त एक एको धन्यवाद।
यसअघि चिल्ड्रेन पार्क भनेर चिनिने यो पार्कको नाम अहिले परिवर्तन गर्दै ऐतिहासिक एवं सामाजिक योगदानका लागि चिनिने शंखधर साख्वाको नाममा नामाङ्करण गरिएको हो। शंखधर शाख्वा नेपालमा पहिलो पटक साझा अर्थतन्त्रको अवधारणा ल्याउने समाजसेवीका रूपमा चिनिन्छन्। तत्कालीन अवस्थाको कान्तिपुर इलाकामा बस्ने साख्वाले गरिब नेपालीलाई ऋण मुक्त गराएका थिए। वीरगञ्ज महानगरपालिकाले शंखधर साख्वाको योगदानको सम्मान स्वरूप पार्कलाई उनको नाममा समर्पण गरेको हो।
सबैभन्दा पहिले त वीरगञ्ज भन्दा पनि यो ठुलो के हो भनेदेखि शंखधर शाख्वा नेपालको राष्ट्र विभूति हुनुहुन्छ, राष्ट्रिय विभूति हुनुहुन्छ। यो अझ मलाई गौरव के छ भनेदेखि हाम्रो नेता कृष्णप्रसाद भट्टराईले आफू प्रधानमन्त्री हुँदाखेरि राष्ट्रिय विभूति घोषणा गर्नुभएको, उहाँको योगदानलाई कदर गरेर राष्ट्रिय विभूति घोषणा गर्नुभएको अहिले त्यो दिन सम्झिरहेको छु मैले। उहाँले घोषणा गरेको घोषणा सभामा म थिएँ काठमाडौँमा, म त्यो दिन सम्झिरहेको छु। र वीरगञ्जलाई के भइदियो भनेदेखि वीरगञ्जले यत्रो ठुलो विभूति, राष्ट्रिय विभूति महान व्यक्तिको नाउँमा सम्झनामा यो चिल्ड्रेन पार्क बनायो। यसमा दुईवटा महत्त्व छ। हामीले एउटा राष्ट्रिय विभूतिको सम्मान गऱ्यौँ, एउटा त्यो महत्त्व छ। दोस्रो महत्त्व, यहाँ कुनै पनि खुल्ला ठाउँ थिएन। यहाँ बच्चाहरूलाई खेल्नको लागि, काहीँ गर्नको लागि, अलिकति घुम्नु पऱ्यो भने, रमाइलो गर्नु पऱ्यो भने अथवा टुरिस्ट आउनु पऱ्यो भने कुनै पनि ठाउँ थिएन। त्यो ठाउँ यसले पूर्ति गर्यो। यहाँ कस्तो छ भनेदेखि अर्को के छ भनेदेखि हाम्रो भारतीय बोर्डरको नजिकै छौँ हामी, सीमाको नजिकै छौँ। त्यहाँ प्रशस्त घुइँचो छ। अहिले पैसा हाम्रोभन्दा त्यता धेरै भयो, व्यापार उल्टो धारमा बगिरहेको छ अहिले, उता गयो। त्यहाँको जुन पर्यटकहरूलाई यहाँ भित्र्याउनको लागि यो पार्कले महत्त्वपूर्ण गर्छ। हाम्रो बच्चाहरूलाई चाहिँ बाहिर खुल्ला ठाउँमा निकाल्नको लागि यसले महत्त्वपूर्ण गर्छ। यो ऐतिहासिक सम्पदा हो, ऐतिहासिक कार्यालय हो। वीरगञ्जलाई यसको धेरै नै ठुलो महत्त्व छ र यो राम्रो कुरा हो।
जस्तो पार्क चाहिँ निर्माण चाहिँ हुन्छ, यसको संरक्षणको लागि चाहिँ के के चुनौती होला, के गर्नु होला?
सबैभन्दा पहिले यो यस्तो पार्कहरूलाई अलिकति सिस्टमेटाइज गर्नुपर्छ। चुनौती छ यसलाई संरक्षणको लागि, तर पहिलेदेखि हामीले यसलाई सिस्टममा लगेर एउटा सिस्टममा बाँधेर व्यवस्थित रूपले व्यवस्थापनको हिसाबले गऱ्यौँ भनेदेखि चुनौती हुँदैन। र यसलाई चुनौती नहुने चाहिँ अर्को प्लस पक्ष चाहिँ यो असाध्यै जनचाहनाको काम भइरहेछ। अलिकति तलमाथि भयो भनेदेखि भोलि जनताले गाली गर्न थाल्छ। त्यसैले के छ भनेदेखि महानगरपालिकाले त्यसलाई पुरा गर्छ भन्ने विश्वास लिएको छु मैले। यत्रो उत्साहको साथ यो बनायो, ठाउँ खाली भयो, सबै कुराहरू भयो, यसलाई पुरा गर्छु भनेको छ। र सायद तपाईँले भनेको जस्तो कुनै योजना जस्तो यो हुँदैन। यो पार्क बन्छ पनि, राम्रो सञ्चालन हुन्छ पनि, यसले पर्यटकको लागि वीरगञ्जको सौन्दर्यता थप्छ भन्ने विश्वास लिएको छु मैले।
यो जुन पहिला यो पार्क चाहिँ मायाराम पोखरी भनेर चाहिँ त्यो बेलामा हाम्रो पहिलामा चाहिँ थियो, करिब करिब यो 4.5 बिघामा फैलिएको थियो। तर बिस्तारै धेरै कालान्तरमा यो अतिक्रमण हुँदा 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 लास्टमा जब हाम्रो यो एडिबी एसटिआइपी प्रोजेक्ट आएपछि, ड्रेनेजको प्रोजेक्ट आएपछि अब त्यति बेला जम्मा 18 कट्ठामा मात्रै हामीले यो पार्कको चाहिँ निर्माण गरेका थियौँ। अनि त्यति बेला 18 कट्ठामा भइसकेपछि चाहिँ अहिले चाहिँ लास्टमा चाहिँ अहिलेको चाहिँ हाम्रो राजेश मानसिंह मेयर साहब जितेर आइसक्नु भएपछि उहाँले आएपछि यो पार्कमा जुन चाहिँ अतिक्रमण भएको थियो, पहिलाकोले अतिक्रमण हटाउन सकेका थिएन हामीले पहिला। त्यो उहाँ आइसकेपछि हामीले चारैतिरका बाउन्ड्री वालहरू भत्काएर प्रायः सबै अतिक्रमणहरू हामीले हटाएर चाहिँ अहिले नयाँ बाउन्ड्री वालहरू बनाएका छौँ। र करिब करिब अहिलेको चाहिँ यो जग्गा चाहिँ 18 कट्ठाबाट बढेर करिब करिब 2 बिघा भएछ यो जग्गा। 2 बिघा भएर हामीले यो सञ्चालन भइसकेपछि अब यो जुन चाहिँ शंखधर साख्वाको चाहिँ जुन चाहिँ हाम्रो शालिग थियो, पहिला त्रिज्योति स्कुल अगाडि हाम्रो मेन रोडको राइट अफ वेमै पर्थ्यो, हाम्रो तिनमुन राजपथको राइट वेमा पर्थ्यो। परेको हुनाले त्यो अब त्यो त्यहाँबाट भएको हुनाले चाहिँ हामीले त्यसलाई ल्याएर एक त हाम्रो राष्ट्रिय विभूति अब राख्ने ठाउँ नभएको हुनाले हामीले सहर केन्द्रमा राखेर अहिले पार्कलाई हामीले अब यो पार्कमा राखेर यसले नामाकरण जस्तै अहिले हामीले यो हाम्रो नगर परिषदबाट चाहिँ गएको नगर परिषद पास गरेर हामीले चाहिँ शंखधर शाख्वा पार्कको निर्माण गरेका छौँ। यसमा चाहिँ अब प्रायः बच्चाहरूलाई पनि हुन्छन् खेल्ने एउटा, अब यसमा केही बच्चाहरूलाई पनि राखेको छौँ, तर आउँदो हामीले यसमा बच्चाहरूको लागि खेल्ने अझै इन्स्ट्रुमेन्टहरू अरू अरू इक्विपमेन्टहरू चाहिँ हामीले फेरि जडान गर्न बाँकी छ। यसलाई अझै बिस्तारै बिस्तारै नगरपालिकाले चाहिँ कालान्तरमा अब धेरै वीरगञ्जको मुटुमा छ यो पार्क भएको हुनाले चाहिँ यसलाई कालान्तरमा यसलाई पार्कमा बिस्तार यसमा अहिले नै सकेको छैन यो, यसमा धेरै अरू अरू पनि हामी नगरपालिकाले चाहिँ बिस्तारै बिस्तारै थप्दै लैजाने हाम्रो कार्ययोजना छ।
वीरगञ्ज महानगरपालिका 4 मा अवस्थित चिल्ड्रेन पार्क अब नयाँ नाम, नयाँ रूप र नयाँ सुविधासहित सञ्चालनमा ल्याइएको हो। पार्कको सञ्चालनले ससाना बालबालिकाहरूलाई खेल्न रमाउनका साथै साँझ बिहान घुमफिर गर्नलाई सजिलो भएको छ। बालबालिकाको आवश्यकतालाई मध्यनजर गर्दै वीरगञ्ज महानगरपालिकाले बालबालिका मैत्री सुविधा सम्पन्न पार्कको निर्माण गरेको दावी गरेको छ।
खास गरी वीरगञ्जमा केही छैन केही छैन भन्ने व्यक्तिहरूको लागि चाहिँ नि यो चाहिँ नि एउटा चाहिँ नि सौगात हो, हैन। वीरगञ्जवासीको चाहना थियो कम्तीमा चाहिँ नि उहाँहरूलाई चाहिँ नि अलि टेन्सन भयो भने अलिकति रिलिफ हुनलाई, टेन्सन मुक्त हुनलाई त्यस्तो पार्कहरू थिएन, बच्चाहरू खेल्ने पार्कहरू थिएन, हैन। यही सबलाई उ गरेर चाहिँ नि हामीले चाहिँ नि यो चाहिँ नि शंखधर शाख्वा पार्कको चाहिँ नि लाई चाहिँ नि आज ओपन जनता वीरगञ्जवासीको लागि ओपन गरेका छौँ।
जस्तो अब वीरगञ्जमा पार्क त निर्माण भइसकेको छ, अब यो पार्कमा अझ पनि निर्माण कार्यहरू बाँकी भएको छ कि यो यतिकै हो?
होइन, यसमा धेरै कार्यहरू अहिले बाँकी छ, हैन। यो अहिले चाहिँ नि अब खास गरी बच्चाहरूको खेलकुदको सामानहरू, त्यस्तै मर्निङ वाक गर्ने व्यक्तिहरूको लागि त अहिले तपाईँले देखिहाल्नुभयो एक्सर्साइजका सामानहरू छ। अरू के के छ यो विषयमा चाहिँ नि विज्ञहरूले चाहिँ नि हाम्रो चाहिँ नि आर्किटेक्टले सबै काम गर्दैछ हैन। अरू तपाईँको चाहिँ नि खास गरी यसमा चाहिँ नि यसलाई पूर्ण रूपमा हरियाली बनाउनु छ। वृक्षारोपण त भइसक्यो, तर यसलाई हुर्काउनु पनि सबभन्दा ठुलो चुनौती छ। हरियाली युक्त यसलाई चाहिँ नि पार्क बनाउनु छ। अरू बच्चाहरूले खेल्ने सबै सामानहरू यसमा राख्न धेरै बाँकी छ।
जस्तो अब यो पार्क चाहिँ यहाँले भन्नुभयो मर्निङ वाकको लागि पनि हो भनेर, यो चाहिँ निःशुल्क खुला गरिन्छ कि या भने यसको के शुल्क पनि राखिन्छ?
होइन, यो अहिले चाहिँ निःशुल्क छ है, अहिले निःशुल्क, पूर्ण रूपमा निःशुल्कै पार्क रहन्छ अहिले।
सबैभन्दा ठुलो चुनौती भनेको संरक्षणकै हो, निर्माण भन्दा पनि। अब यसको संरक्षणको लागि महानगरपालिकाले के कस्तो व्यवस्था पनि गरेको छ कि छैन?
होइन, बनाएको छु भने पक्कै पनि मैले बनाएको सम्पत्तिलाई त वीरगञ्जवासीको नासोलाई त संरक्षण गर्नु मेरो दायित्व हो र त्यसमा तपाईँहरू निश्चित रहनुहोस्, एकदम संरक्षण हुन्छ।
यसअघि 10 कट्ठा क्षेत्रफलमा रहेको पार्कलाई अतिक्रमण हटाउँदै बिस्तारै गरी अहिले करिब 2 बिघामा फैलाइएको छ। अझै केही अतिक्रमण हटाउन अदालती प्रक्रिया चलिरहेको बताइएको छ। करिब 1 करोड 25 लाख रुपियाँ खर्च गरेर पार्कको पूर्वाधार निर्माण तथा सौन्दर्यकरण गरिएको छ। अब पार्कमा पानीको फोहरा, खुल्ला मञ्च, वनभोज स्थल, नृत्य स्थल, टेबल टेनिस कोर्ट, योग स्थल र प्रभात यात्रा गर्न मिल्ने ट्र्याक सहितको सुविधा उपलब्ध छ। पार्कको चारैतिर सुधारका लागि पर्खाल लगाइएको छ। पार्क हरेक दिन बिहान 6 बजेदेखि 8 बजेसम्म र बेलुका 5 बजेदेखि 8 बजेसम्म खुल्ला रहनेछ। शंखधर साख्वा पार्कको औपचारिक पुनः सञ्चालनसँगै वीरगञ्जमा खुला हरियाली र व्यवस्थित सार्वजनिक स्थलको अभाव पूर्ति हुने विश्वास गरिएको छ।
एउटा त के हुन्छ भने यो ऐतिहासिक नगरी वीरगञ्ज र आर्थिक नगरी वीरगञ्जमा हामीसँग मनोरञ्जन गर्ने या घुमघाम गर्ने ठाउँको चाहिँ विशेष अभाव थियो र यो पार्क खोलेपछि चाहिँ एउटा त्यो कमी चाहिँ हामीले केही हदसम्म चाहिँ फुलफिल भएको हामीले बुझेका छौँ। र यसको संरक्षण चाहिँ एउटा कस्तो हुन्छ भन्दाखेरि तपाईँको पालिकाले गर्ने कि पिक्युमा जाने हो। मेरो विचारमा पिक्युमा गएपछि चाहिँ राम्रो हो, त्यसमा चाहिँ इन्भेस्टमेन्ट पनि गर्छ, अझ आकर्षक बनाइन्छ। र दोस्रो कुरा एउटा के हुन्छ भने यसलाई चाहिँ नि मर्निङ र इभिनिङमा पब्लिकलाई चाहिँ नि फ्री अफ कस्टमा ओपन गरिदिनुपर्छ र 9 to 5 चाहिँ नि कमर्सियल चाहिँ यसलाई युज गर्नुपर्छ। आउने दर्शकहरूले चाहिँ या भिजिटरहरूले चाहिँ सशुल्क चाहिँ जानुपर्ने व्यवस्था गर्नुपर्छ ताकि यसको व्यवस्थापन गर्न अलिकति सजिलो होस्।
यसमा अझै यसलाई उत्कृष्ट बनाउनलाई अरू के के कुराहरू थप्नु पर्ला अथवा के गर्नु पर्ला?
होइन, यसमा त अझ कस्तो हुन्छ भन्दाखेरि चाहिँ नि अब ठाउँ चाहिँ साँघुरो छ त साँघुरो ठाउँमै सबै चाहिँ म्यानेज गर्नुपर्ने स्थिति आउँछ। यसमा अब प्लान्टेसनहरूको भयो, अब मल्टिफङ्सनहरू गर्ने किसिमको पनि चाहिँ व्यवस्था यदि मिलाइयो भने, जस्तै पहिले पहिले चाहिँ यहाँनिर पछाडि स्टेज थियो, त्यहाँ चाहिँ कल्चर प्रोग्रामहरू हुन्थ्यो। अब त्यसले पनि अलिकति कभर्ड गरेर या एक्जिबिसन हल टाइपको चाहिँ गरेर सानो भए पनि गऱ्यो भने चाहिँ अझ यसलाई चाहिँ फाइदा पुग्ने चाहिँ मैले विश्वास गरेको छु।
भोलिको दिनमा चाहिँ पार्टीगत रूपले चाहिँ सभा सम्मेलन हुने हो कि फेरि यहाँ?
होइन, सभा सम्मेलन त गर्नु दिनु हुँदैन यसरी त, किनभने यसको सौन्दर्यता खत्तम हुन्छ। किन सभा सम्मेलन गर्दाखेरि कस्तो हुन्छ तपाईँको चाहिँ नि अब मान्छेको आउने कुन मान्छे कस्तो आउँछ, भोलि उसले रुखै उखाडेर हिँड्दैला, फुलै उखाडेर हिँड्दैला, बत्ती नै बिगारिदिँदैला, त्यस्तो चाहिँ गर्नु दिनु हुँदैन। तर वान नाइट एक्जिबिसनहरू भयो, प्रदर्शनीहरू चाहिँ गर्नु दिनुपर्छ।
यो पार्क चाहिँ वीरगञ्ज महानगरपालिकाको मुटुमै रहेको पार्क हो र यो पार्क चाहिँ पहिलेदेखि नै रहेको सानो क्षेत्रफलमा रहेको पार्क थियो। यसलाई रिनोभेट गरेर हामीले अहिले नयाँ आधुनिक बनाएका छौँ र यसको अहिले नयाँ नामाकरण पनि भएको छ, शंखधर साख्वा चिल्ड्रेन पार्क भनेर हामी यसलाई भनिरहेका छौँ। र यो चाहिँ हाम्रो एउटा नेपालको विभूति नै हुनुहुन्थ्यो, उहाँकै नाममा चाहिँ यसलाई राखेको। म यो उसको उहाँको पनि अलिकता चिनारी होस् र स्पेसली यो बच्चाहरू र बच्चाको आमा बुवाहरूले पनि यसको चाहिँ जानकारी पनि लिउन् र बच्चाहरूको लागि स्पेसली डिजाइन गरेको यो पार्क हो। र यसमा चाहिँ बच्चाहरूको लागि हामीले चिनाउनु पर्ने हाम्रा राष्ट्रिय मतलब भनौँ न सङ्केतहरू, ती सबै कुराहरू राष्ट्रियतासँग सम्बन्धित कुराहरू चाहिँ हामीले चिनाउन खोजेका छौँ यहाँनिर। र बच्चाको बचपनका कुराहरू, चाइल्डहुडका कुराहरू उहाँलाई हामीले दिनभरि कति मतलब पढ्ने मात्रै हो, घरमा पनि घरकै वातावरण, स्कुलमा स्कुलको वातावरण, त्यही भएर अलिकता खुल्ला वातावरणमा चाहिँ अलिकता बाहिर आओस् भनेर हामीले चाहिँ यहाँनिर राखेका हौँ।
र बच्चाको नाममा चाहिँ बच्चाको गार्जियनहरूलाई पनि अलिकति यहाँनिर सँगै ल्याएर उहाँहरूलाई पनि आफ्नो बचपन रिफ्लेक्सन गर्ने हिसाबमा चाहिँ हामीले यो पार्क डिजाइन गरेको हो। र यो आधुनिक रूपमा छ। यसमा चाहिँ शौचालय, खानेपानी अनि सबै कुराहरू, रिक्रिएसनका सबै कुरा यहाँ उपलब्ध छ र पूर्णतया निःशुल्क छ।
जस्तै यो पार्क त खोल्ने, पार्क बनाउने भनेर महानगरपालिकाले बनाउने, जस्तो अरू अरू ठाउँमा पनि बनाउने हुन्छ, तर कति ठाउँमा चाहिँ हामीले संरक्षणको अभाव पनि देखेका छौँ। त्यो संरक्षणको लागि चाहिँ यो पार्कको लागि चाहिँ विशेष के गर्नु चाहनुहुन्छ?
होइन, यो पूर्णतया 100% वीरगञ्ज महानगरपालिकाले आफै संरक्षण गरेर चलाउने पार्क हो। अरू पार्क जस्तो हामीले यसलाई ठेकामा दिने त्यो छैन, हामीले चलाउने हो। र यो बिहान र साँझ दुई टाइममा चाहिँ खुल्ने हुन्छ र साँझको टाइममा 3 घन्टा, जाडोयाममा 2 घन्टा अनि बिहानको समयमा 2 घन्टा चाहिँ यसरी खुल्छ यो। र यहाँनिर हामीले आवश्यक सुरक्षा व्यवस्था पनि राखेका छौँ। नजिकमा सुरक्षा प्रबन्ध पनि रहेको कारणले गर्दाखेरि यो सुरक्षित पनि छ, संरक्षित पनि छ। धन्यवाद।
शंखधर शाखाको आज वीरगञ्जमा भव्य रूपमा यो पार्कको उद्घाटन हुँदैछ। योभन्दा पहिले नै आज हामी लगभग 15 वर्ष अगाडि शंखधर शाखाको मूर्ति हामी हाम्रो मेन रोडको बिर्तामा राखेका थियौँ। त्यो चाहिँ एकदमै रोडको बिचैमा परेको थियो र त्यो भोलि रोड अब फराकिलो हुँदैछ। अब त्यो यस हाम्रो चाहिँ शंखधर शाखाको त्यो स्मृतिलाई कहाँ राख्ने चिन्ता थियो। पछि हामी मेयर साहबसँग समन्वय गरेपछि अनि उहाँले त्यसलाई यो पहिला पार्क हामी बनाउने कुरा भइरहेको थियो, यही पार्क भनेर शंखधर पार्क भनेर त्यसको आज ल्याएर हामी उद्घाटन गर्दैछौँ। मलाई लाग्छ
जस्तो यो पार्क चाहिँ अब हामीले विभिन्न काठमाडौँमा पनि देख्ने गरेका छौँ कि पार्क बन्ने, पार्क अव्यवस्थित हुने, पार्कमा चाहिँ अब जस्तो यसलाई संरक्षणको अभाव हुने, तपाईँले यो वीरगञ्ज महानगरपालिकालाई के सुझाव दिन चाहनुहुन्छ?
होइन, दुईवटा कुरा छ हेर्नुहोस्। सबभन्दा पहिला त शंखधर साख्वाको तराईमा यसरी उहाँको चाहिँ सम्मानमा, हाम्रो राष्ट्र विभूतिको सम्मानमा उहाँको नामाकरण गरेर जुन यो पार्क बनायो यो अति नै सराहनीय छ, जसको लागि हाम्रो मेयर साहब राजेश मान सिंह र नगरपालिका परिवारलाई नै धन्यवाद दिन चाहन्छु। अर्को यो पार्कलाई हामीहरूले यो बालबालिकाहरूको पार्कको लागि निर्माण गर्ने, त्यसको लागि विकास गर्ने हाम्रो चाहिँ कार्यक्रम रहेको छ। यस अन्तर्गत हामीले यो फ्री गर्छौँ र बिहान र बेलुका यसमा चाहिँ मर्निङ वाक, इभिनिङ वाक हुन्छ र साँझ बच्चाहरूलाई आफ्नो आमा बुवाहरूले बच्चाहरूलाई ल्याउँछन्। र यसको व्यवस्थापनको लागि हामी के गर्छौँ भने यो फ्री पार्क हुन्छ, तर उसको चाहिँ फास्ट फुड सेन्टरहरू राख्ने होइन, अनि त्यसबाट त्यसलाई मात्र हामीले राम्रो राख्छौँ। र त्यसपछि नगरपालिका र हाम्रो यसको लागि पछि एउटा फन्ड बनाउने, त हजुरले भने जस्तै अहिले पार्कहरू त बनाउँछौँ, पार्कहरूलाई चाहिँ व्यवस्थापन गर्ने, संरक्षण गर्नको बहुत अभाव देख्छौँ। त्यो कुरालाई अहिले नै हामीले बसेर यसको चाहिँ नगरपालिकाले कुन रूपमा यसलाई चाहिँ स्थायी रूपमा व्यवस्थापन गर्ने, कर्मचारीहरू आदिहरूको, र यसलाई अरू कार्यक्रमहरूलाई कम्तीमा हामीहरूले वर्षमा दुईवटा तिनवटा चाहिँ हामीले यो बाल मेलाहरू लगाउने अनि त्यो स्टलहरूबाट आएको पैसाले एउटा अक्षय कोष बनाएर यसलाई चाहिँ सही रूपमा व्यवस्थापन गर्ने भन्ने एउटा निर्णय छ। तर हामीलाई विश्वास छ यो पार्क अब अरू जस्तो हुँदैन र यसलाई एउटा वीरगञ्जकै यो मुटुमा पनि छ, हजुरले हेर्नुहुन्छ होला, यो एकदम मुटुमा पनि छ र वीरगञ्जको यो बाल पार्क पनि खै थिएन। त्योले गर्दाखेरि यो शंखधर पार्क चाहिँ व्यवस्थित रूपमा सञ्चालन हुन्छ र अहिले नै हामी महानगरपालिकासँग यसको एउटा मास्टर प्लान बनाएर पनि हामीले अगाडि बढाउने भनेर कार्य हुँदैछ। त्यो अनुरूप चाहिँ भयो भने यो एकदम व्यवस्थित रूपमा चल्छ भन्ने आशा छ।
नेपालीहरूलाई ऋणमुक्त गरेका साक्वाको नामबाट पार्क सञ्चालनमा आएपछि वीरगञ्जका नेवार समुदायमा खुसियाली छाएको छ। उनीहरूले बाजासहित पार्क अवलोकन गर्न आउनेहरूलाई स्वागत गर्ने गरेका छन्। उद्घाटन कार्यक्रममा वीरगञ्जका नेवारहरूले आफ्नो सांस्कृतिक पोसाक र धिमे बाजासहित आफ्नो खुसी साटासाट गरेका थिए। पार्कको पर्खालहरूमा विभिन्न धार्मिक मठ मन्दिरहरूको आकर्षित चित्रहरू कोरिएको छ। चित्रले पार्कमा केवल सौन्दर्यकरणको परियोजना मात्र नभई वीरगञ्जवासीको सामूहिक जीवनशैली र सांस्कृतिक पहिचानसँग जोडिएको विषयलाई समेत दर्शाउन खोजिएको छ। औद्योगिक नगरी वीरगञ्जमा पार्क निर्माणले पर्यटक समेत बढ्ने विश्वास लिइएको छ। हवस् त अहिलेलाई कोर इस्यु यति नै। अर्को विषयसहित पुनः उपस्थित हुनेछौँ। बिदा दिनुहोस्। नमस्कार।